नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
संसदमा प्रधानमन्त्रीको पहिलो सम्बोधन विवादित। नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति चर्को आलोचना। नेपालले मिचेको भूमिबारे स्पष्ट पार्न विपक्षीको माग।
प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम र सरकारका काम कारबाहीप्रति विपक्षी सांसदले जनाए गम्भीर आपत्ति। संसदीय गरिमा र नियमावलीको मर्म विपरीत सदन चलाइएको आरोप।
आकारका हिसाबले बजेट ठूलो देखिए पनि जीडीपीको अनुपातमा सानै रहेको अर्थमन्त्रीको जिकिर। बजेट प्रगतिशील रहेको र कार्यान्वयनका लागि सरकार दृढ रहेको दावी।
मध्यपूर्वमा जारी तनावका बीच अमेरिका र इरान बीचको कूटनीतिक प्रयास निर्णायक मोडमा। अमेरिकी राष्ट्रपति ट्रम्पले खोजे सम्झौताका महत्त्वपूर्ण बुँदामा संशोधन।
र एसियाली छनौटको पहिलो खेलमा नेपाली पुरुष क्रिकेट टोलीद्वारा चीन 221 रनले पराजित। चीनसँगै पराजित भएको महिला टोली एसियाली खेल खेल्नबाट वञ्चित।
ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री बालेन शाहको संसदको पहिलो सम्बोधन नै विवादित बनेको छ। खास गरी नेपाल भारत सीमाका बारेमा प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिको चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री शाहले भारतले नेपाली भूमि मिचेको मात्रै नभएर नेपालले समेत भारतीय भूमि मिचेको बताएका छन्। सभापति रवि लामिछाने भोलि भारत भ्रमणमा जाँदैछन्। त्यसको पूर्व सन्ध्यामा प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिलाई भने अर्थपूर्ण रूपमा लिइएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री निर्वाचित भएपछि पहिलो पटक संसदमा सम्बोधन गरेका बालेन्द्र शाहको अभिव्यक्ति विवादमा परेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारत र चीनले नेपाली भूमि अतिक्रमण गरेको विषयमा विपक्षमा रहेका सांसदहरूले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री शाहले भारतीय भूमि नेपालले समेत मिचेको बताएका हुन्। अहिलेसम्म भारतीय भूमि नेपालले मिचेको विषय सार्वजनिक रूपमा त परको विषय, अनौपचारिक रूपमा समेत कसैले सार्वजनिक गरेको थिएन। तर संसदको रोस्ट्रममै उभिएर झण्डै 2/3 बहुमत नजिकको सरकारका प्रधानमन्त्री शाहले भने भारतले नेपाली भूमि मात्रै मिचेको नभई नेपालले समेत भारतीय भूमि मिचेको दावी गरेका हुन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री शाहले नेपालले समेत भारतको भूमि मिचेको विषय भनेको भए पनि तथ्याङ्कका आधारमा भने सार्वजनिक गरेका छैनन्। आइतबारको बैठकमा काङ्ग्रेसले यसबारेमा सरकारको जवाब समेत मागेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्री नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
यसअघि प्रधानमन्त्री संसदमा अनुपस्थित रहेको भन्दै विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर विरोध गर्दै आएका थिए। तर आइतबार भने अचानक रूपमा संसदमा सम्बोधन गर्ने र सांसदहरूले सोधेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री शाह संसदको रोस्ट्रमै पुगेका हुन्। पहिलो पटक संसदमा सम्बोधन गरेका शाहको अभिव्यक्तिपछि विरोध सुरु भइसकेको छ। शाहले यस्तो समयमा सीमा विवादको विषय उठाएका छन् जुन बेला रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। सभापति लामिछाने सोमबार भारत भ्रमणमा जाँदैछन्। भारतमा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटवार्ता गर्ने तय भइसकेको छ। यस्तो बेलामा प्रधानमन्त्री शाहको अभिव्यक्ति आउनुलाई संयोग मात्र मान्न नसकिने देखिएको छ। यता प्रधानमन्त्री शाहको अभिव्यक्तिलाई लिएर विपक्षमा रहेका राजनीतिक दलहरूले भने आलोचना सुरु गरेका छन्। काङ्ग्रेस र एमाले सांसदहरूले प्रधानमन्त्री शाहको अभिव्यक्ति आपत्तिजनक रहेको समेत बताएका छन्।
हाम्रो सार्वभौम नेपालको सीमाको विषयको कुराहरू त्यहाँ उठान भएको थियो। त त्यसमा प्रधानमन्त्रीज्यूले मलाई लाग्छ त्यो बिना तथ्य नेपालले पनि तपाईँको भारतको सीमा मिचेको छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर, सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेछौँ, हाम्रो सोभरेन्टीको कुरा छ, त्यसले गर्दाखेरि उहाँले त्यस्ता खालको उत्तरहरूले चाहिँ हामीलाई अलिकति धेरै अलिकति निराश पनि हामीलाई बनाएको छ।
दुई देशको सिमानाको विषयमा, नेपाल र भारतको बीचको सिमानाको विषयमा जे जवाफ दिनुभएको छ यसले देशको शिर झुकेको छ। हामी नेपालीहरू गम्भीर भएका छौँ। आज नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेका आवाजहरू र कालापानी, लिम्पियाधुरा र लिपुलेखको भूमि अब नेपालको हुनुपर्छ र त्यो चाहिँ सरकारद्वारा त्यो आफ्नो भूमिको माथिको अधिकार स्थापित गर्नुपर्छ भन्ने प्रश्न गरिरहँदा उहाँले भन्नुभयो नेपालले समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर उहाँले जसरी आज हाउसमा बोल्नु भएको छ, यसले हामी सबै नेपालीको शिर झुकिया छ।
नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भारतले अतिक्रमण गरेको विषयमा यस अघिकै सरकारहरूले समेत कूटनीतिक नोट पठाएका थिए। वर्तमान सरकारले पनि कूटनीतिक नोट पठाइसकेको छ। तर जसरी प्रधानमन्त्री शाहले दुई देशको सीमाका विषयमा आलोकाचो अभिव्यक्ति दिए, त्यो पनि संसदको रोस्ट्रमबाटै, त्यसलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ।
प्रधानमन्त्री बालेन शाहले अचानक सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका छन्। संसद नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तर कार्यक्रम राख्ने व्यवस्था भए पनि प्रधानमन्त्री संसदमा अनुपस्थित भएको भन्दै विपक्षी दलहरूले विरोध गरिरहेका थिए। तर आज भने अचानक बैठकमा सहभागी भएर सांसदहरूले उठाएको प्रश्नको जवाफ दिएका छन्। प्रधानमन्त्री शाहले नेपाल भारत सीमासँगै सुकुम्बासी बस्तीका बारेमा समेत जवाफ दिएका थिए। एक रिपोर्ट।
अनप्रेडिक्टेबल व्यवहारका लागि परिचित मानिएका प्रधानमन्त्री बालेन शाह सांसदहरूको प्रश्नको जवाब दिन अचानक रोस्टममा उभिएका छन्। बिना कुनै पूर्व जानकारी आइतबार अचानक संसदमा पुगेका प्रधानमन्त्री बालेन प्रश्नोत्तर कार्यक्रम राख्नका लागि सभामुख समक्ष हात उठाएर प्रस्ताव गरेका थिए। लगत्तै सभामुख डोलप्रसाद अर्यालले प्रश्नोत्तरका कार्यक्रम सुरु भएको जानकारी संसदलाई गराएका थिए। त्योसँगै विपक्षी सांसदहरूले प्रधानमन्त्रीको यस कदमको प्रशंसा गर्दै बालेनलाई प्रश्न राख्न सुरु गरेका थिए। विपक्षी दलका सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेनले आफ्ना मेयरकालको अनुभव साझा गर्दै काठमाडौँ महानगरको जस्तै देशैभर गरिब विद्यार्थीहरूका लागि छात्रवृत्ति लागू गर्ने प्रयासमा रहेको बताएका छन्।
साम्यवाद समाजवाद भनेको भाषणमा दिन एकदम सहज हुन्छ, मजा पनि आउँछ, तर साँच्चीकै साम्यवाद साँच्चीकै समाजवाद गर्ने भने हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरिको म उदाहरण दिन चाहन्छु। हामीले विपन्नलाई जुन प्राइभेट स्कुलमा 10% स्कलरसिप दिनुपर्छ त्यसलाई इक्जाम लिएरै एकदमै मजाले लागू गरेका थियौँ। त्यहाँ चाहिँ विपन्नले एकदमै महँगा कलेजहरूमा पढ्न पाए। साँच्चीकै समाजवाद भने त्यो हो।
सीमा विवादको विषयमा जवाब दिँदै प्रधानमन्त्रीले भारत र चीनसँग मात्र नभई बेलायतसँगको सन्धिकालको रिपोर्टहरू समेत सरकारले अध्ययन गरिरहेको र सबै पक्षसँग संवाद भइरहेको बताएका हुन्। संसदमा बोल्दै उनले भारतले नेपालको सीमा मिचेको मात्रै नभई नेपालले पनि विभिन्न ठाउँमा भारतीय सीमा मिचेको खुलासा गरेका छन्। यो समस्या दुवैतर्फको रहेको र आपसी सहकार्य र संवाद मार्फत उपयुक्त समाधानको प्रयास थालिएको बताएका हुन्।
नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
त्यस्तै उनले गत भदौ 23-24 को आन्दोलनका बारेमा मानवाधिकार आयोगको प्रतिवेदन र गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन मात्र नभई विगतमा भएको अनेकौं आन्दोलन र त्यस क्रममा भएको राज्यपक्षको दमनबारे पनि गहिरो अध्ययन गरी कार्यान्वयनमा लैजाने र पीडितलाई न्याय दिलाउने प्रयास गरिने आश्वासन दिएका छन्।
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानवाधिकार आयोगको, र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
सांसदहरूको बाँदर आतंकको सवालमा उनले दीर्घकालीन समाधानका लागि अध्ययन भइरहेको बताएका हुन्। त्यस्तै सुकुम्बासी समस्या समाधानको क्रममा राजधानीभित्र भएको कारबाही सुकुम्बासीहरूको जीवनलाई जोखिमबाट बचाउनका लागि कठोर कदम लिएको जवाब दिएका छन्।
सम्माननीय सभामुख महोदय, यो सुकुम्बासीको विषयमा धेरै कुराहरू आएका छन्। हामीले काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ।
यता भिजिट भिसाका नाममा नेपाली कामदारहरू ठगिने गरेको र मानव तस्करीको विषयमा सरकारको धारणा र रणनीति स्पष्ट गर्दै प्रधानमन्त्री बालेनले यसलाई गम्भीर रूपमा लिँदै श्रम मन्त्रालयले यसबारे गृहकार्य गरिरहेको बताएका हुन्।
र विद्युतको विषयमा अघि भन्नुभयो, देशभरि जुन हिटर इन्डक्सन अहिले चाहिँ के छ भन्दाखेरि साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्, त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ त्यो एकदमै धेरै रकम होइन।
प्रधानमन्त्री बालेनले 50 युनिटदेखि माथिको विद्युतमा लगाइएको 5% भ्याट करलाई विद्युत पूर्वाधार सक्षमताका लागि आवश्यक खर्च जुटाउनका लागि भएको बताएका छन्। देशैभरको ट्रान्सफर्मरको क्षमता अभिवृद्धि गर्न आवश्यक भएकोले उक्त कदम लिनु उपयुक्त रहेको सरकारको ठहर रहेको उनले बताएका हुन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम र सरकारका काम कारबाहीलाई लिएर विपक्षी सांसदहरूले गम्भीर आपत्ति जनाए। नियमावली बमोजिम प्रक्रिया नमिच्न, जनसरोकारका विषयमा गम्भीर बन्न र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा संवेदनशील हुन र तथ्यपरक अभिव्यक्ति दिन सांसदहरूले सरकार र सभामुखको ध्यानाकर्षण गराए। प्रश्न सोध्ने समय र सङ्ख्या कटौती गरिएको भन्दै सांसदहरूले संसदीय गरिमा र नियमावलीको मर्म विपरीत सदन चलाइएको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको सोमबारको बैठकमा श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले संघीय संसदको कार्य सञ्चालन नियमावली अनुसार सदन चलाउन र जनताका आधारभूत समस्या समाधानमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। राईले संसदको गरिमा कायम राख्दै जनसरोकारका विषयमा परिणाममुखी काम हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमको सन्दर्भमा नियमावलीमा व्यवस्था भए बमोजिम सांसदहरूलाई प्रश्न सोध्न पर्याप्त समय र अवसर नदिएकोमा असन्तुष्टि व्यक्त गर्दै जनताका समस्या समाधान हुने वा नहुने विषयमा सरकारसँग स्पष्ट जवाफ माग गरेका थिए।
सुन्नु पाउनु पर्यो जनताले। अहिले त गृहमन्त्री पनि हुनुहुन्न, उहीँ हुनुहुन्छ। त्यो भएको हिसाबले धेरै जनताको कुराहरू हामीले राख्नुपर्ने थियो। छापामार स्टालले आउनुभयो, लु मलाई सोध, अनि त्यहाँदेखि कतिजनाले सोध्ने, नियमावलीमा 15 जनाले छ, 5 जना 6 जनाले सोध्ने भन्ने हिसाबले सदन चलो। हामीले ए माइक पाउन हजुर भनेर सभामुखज्यूलाई यसो अनुरोध गरेको थियौँ। यहाँ चाहिँ तपाईँ अनेक ढङ्गबाट अरू साथीहरूलाई समेत इरिटेट हुने खालको हाम्रो गतिविधिहरू भइरहेको छ। यो विश्वले हेरिरहेको छ, हामीले राम्रो गरिरहेका छैनौँ सभामुख महोदय।
यसैगरी नेकपा एमालेका सांसद एनबहादुर महरले प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा नियमावलीको ठाडो उल्लङ्घन भएको भन्दै नियमापत्ति जनाए। प्रधानमन्त्रीको उपस्थिति संविधान र प्रतिनिधि सभा नियमावली बमोजिम हुनुपर्नेमा जोड दिँदै प्रक्रियागत त्रुटि भएको र प्रतिनिधि सभामा नियमावलीमा गरिएको व्यवस्था पूर्ण रूपमा पालना नभएको दावी गरे।
हामीले भनेको त्यो हो। जम्मा 6 जना मान्य सदस्यहरूको मात्रै प्रश्न लिइयो, 15 जनासम्म लिन पाउने नियमावलीमा व्यवस्था छ। र सांसदहरूका प्रश्नहरू जिउका त्यौँ छन्, हाम्रा प्रश्नहरू जिउका त्यौँ छन्। म प्रधानमन्त्री रोस्टमै भएको बेला मैले उठेर समय माग गरेको छु प्रश्नको लागि, तैपनि दिइएन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्मान्य सभामुखज्यूले 3 दिन अगाडि प्रश्न लिने कुरा चाहिँ नियमावलीमा कहीँ पनि व्यवस्था गरिएको छैन भनेर अघि रोस्टमबाट भन्नुभयो। त्यो प्रतिनिधि सभा नियमावली विपरीत छ। म यसमा नियमापत्ति गर्न चाहन्छु र स्वयं सभामुखज्यूको त्यो चाहिँ शब्द यो प्रतिनिधि सभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रतिनिधि सभाको नियमावलीमा व्यवस्था गरिएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई प्रभावकारी र नियमित बनाउनु पर्नेमा जोड दिएका छन्। नियमावलीको नियम 56 र 58को मर्म अनुसार सदनलाई जीवन्त, लोकतान्त्रिक र जनउत्तरदायी बनाउन प्रधानमन्त्रीसँगको संवाद अपरिहार्य रहेको सांसद पुनको भनाइरहेको थियो।
प्रतिपक्षी दलबाट पनि इगोको रूपमा नयाँ नयाँ मान्यज्यूहरू हुनुहुन्छ, त्यसै सत्ता पक्षबाट पनि यो कि हाम्रो प्रधानमन्त्रीलाई के गरिदिन खोज्या भन्ने इगोको विषय नै होइन। यता संसदलाई बलियो बनाउने, जनतालाई बलियो बनाउने, यो त प्रधानमन्त्री आज पनि आफ्ना प्रश्नमा सुन्नै आइरहेको थिएँ, म अहिले ढिलो आएँ, लाइभ सुन्नै आउँदा प्रधानमन्त्री लाइभ दिँदा पनि त थुप्रै आफ्ना कुरा बताउनु भयो नि त। लिपुलेखका कुरा होला, अरू कुराहरू प्रश्नमा त असाध्यै मजासँग आफ्ना कुरा भन्न पाउनुभयो। त्यो त देशकै शिर उच्च हुन्छ, जनताको छाती गौरवले फुल्छ कि यसरी यसरी कोसिस भइरहेको रहेछ भन्दा। त्यसैले यसलाई चाहिँ सामान्य सभा महोदय यो नियममा भएका व्यवस्थाहरूलाई नियमसङ्गत नै अगाडि बढाउँ।
त्यस्तै नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्रीले नेपाल भारत सीमा विवादका सम्बन्धमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाइन्। भारतको भूमि मिचेको भनी गैरजिम्मेवारपूर्ण अभिव्यक्ति दिएको आरोप लगाउँदै उनले सरकार र सत्तापक्षले आफ्नो अनुकूलतामा विगतका अभ्यास र प्रतिकूलतामा संविधानभन्दा माथि नियमावलीलाई राखेर संसद सञ्चालन गर्न खोजेको टिप्पणी समेत गरिन्। दुई देशको सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले तथ्यहीन र गम्भीर प्रकृतिको अभिव्यक्ति दिनु आपत्तिजनक रहेकोमा सत्य भए स्पष्ट पार्न र सत्य नभए संसदको अभिलेखबाट हटाउन सभामुखसँग माग गरिन्।
जुन सभामुख महोदय, अघि हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो? यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो? यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
आइतबारको बैठकमा राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको प्रश्नोत्तर प्रक्रिया र दिएका कतिपय जवाफमा तथ्यहरूमाथि प्रश्न उठाइन्। प्रमुख सचेतक ओलीले संसदीय नियमावलीमा उल्लेखित व्यवस्था र वर्तमान प्रक्रियाबीच तालमेल नमिलेको भन्दै सभामुखको ध्यानाकर्षण गराइन्।
चाइनाको विषयमा एउटा टिप्पणी गर्नुभयो। UN classifies China as upper middle income developing nation still, है, due to disparities in wealth and regional development. So PM is wrong basically. China has not graduated to developed country status. त्यो सच्याउनु पर्ने हो कि यस्ता किसिमका त्रुटिहरू हुन्छन् कि जस्ट ऱ्यान्डमली आएर बोल्दाखेरि मलाई लाग्छ यस्तै नहोस् भन्ने विषयलाई लिएर 3 दिन लिखित गर्नुपर्छ भनेको कारण चाहिँ उहाँको त्यहाँबाट आएर त्रुटि हुनु हुँदैन लाइभमा, किन विश्वले हेरिरहेछ।
प्रधानमन्त्रीले संसदमा दिएका जवाफहरू अमूर्त भएको र कतिपय गम्भीर प्रश्नहरू छुटेको उल्लेख गर्दै सांसदहरूले नियमावलीको व्याख्या र प्रयोगमा देखिएको अन्यलता हटाउन सभामुखबाट स्पष्ट रुलिङको समेत माग गरेका थिए। संसदको प्रक्रियालाई प्राविधिक जालझेलभन्दा पनि राष्ट्रहितका लागि संसदको प्रक्रियालाई प्राविधिक जालझेल भन्दा पनि राष्ट्रका लागि सरल र प्रभावकारी बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका थिए। त्यस्तै प्रश्नोत्तर प्रक्रियालाई थप व्यवस्थित बनाउन सभामुखको ध्यानाकर्षण गराउँदै प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा राष्ट्रिय महत्वका विषयमा सरकारको धारणा स्पष्ट भई जनतामा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने सांसदहरूको तर्क रहेको थियो।
लामो समयपछि संसदको रोस्टममा पुगेर बोलेका प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति विवादित बनेको छ। आइतबार सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री शाहले भारतको भूमि नेपालले पनि मिचेको आफूलाई थाहा भएको भन्ने गम्भीर खुलासा गरेपछि यसको चर्चा सुरु हुन थालेको हो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्रीले भारतको भूमि नेपालले पनि मिचेको छ भन्ने अभिव्यक्ति कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेपालले भारतको भूमि मिच्छ भन्नु छ नि, तानाशाह विरुद्धको कुरा हो होइन। किन भन्दा उनले ग्रेटर नक्सा पनि राखेको हुन् आफू मेयरको कार्यकालमा हुँदा, होइन? त्यसले उनले लागू गर्न सकेनन्। यो सरकार पनि जेनजी आन्दोलन पनि यो चाहिँ अमेरिकाको मातहतमा बनेको सरकार हो।
त्यसो त होइन, मिचेको पनि हुनसक्छ होइन, प्राविधिक कुरा हो, त्यति त थाहा छैन।
100% मिचेकै छ भनेको होइन। हाम्रो खुला सिमाना छ, यता परेको हुनसक्छ, उता परेको हुनसक्छ, सबै वार्तामा आएर छुट्याउनु पर्छ भन्ने आशय हो। मिचेकै छ भनेर बालेनले चाहिँ नि अहिले कता कता सुन्न पनि आइसक्यो, इन्डियाको गुलामी गर्यो भन्ने त्यो होइन।
नेपालले नोट लेखेर पठायो, नोट लेखेर पठाएपछि उताबाट पनि जवाफ आयो। जवाफ आएपछि त्यही जवाफको आधारमा चाहिँ नि हामीले पनि मिचिया रहेछ, उनीहरूले पनि मिचिया रहेछ, टेबल टक गरेर बसौँ। बेलायतले पनि हामीले अनुरोध गरेका छौँ, हामी यिनीहरू तिनजना हामी बसेर गरेपछि चाहिँ नि उपयुक्त हुन्छ भनेर बालेनले भनेको। उताको जवाफ उनीहरू इन्डियाले त्यो चाहिँ पत्रमा लेख्यो क्या, नेपालले पनि मिचेको छ, तिमीहरूले मात्रै हामीले मात्रै मिच्या हो भन्ने त्यही भाषणमा भनेको मलाई चाहिँ नि अनुभव भयो।
नेपालले चाहिँ मिचेको छैन, मलाई चाहिँ जबसम्म लाग्छ मलाई चाहिँ मिचेको छैन जस्तो लाग्छ।
कहाँको भूमि मिचेर त देखाउनु पर्यो त, प्रष्ट त्यत्तिकै बोल्नु भएन नि त, भयो त।
देखाउनै पर्ने जुन कति दिन वर्ष बोल्यो नि होइन, आफ्नो जायज कुरामा त बोल्नु ठिक छ कि हो नि। अब भनौँ न लिपुले लोक यताउताको कुरा उठाएर अब राम्रो उसले राम्रो तरिकाले गर्दा सबैको सपोर्ट हुन्छ। यस आज बोल्यो खुसी लाग्यो होइन। अब कतिपयहरूलाई त अब अहिलेको यो बजेट छ नि ठिक भएन के के भन्छ, आफ्नै स्तरले सबै ठिकै हुँदैछ।
त्यस्तो नेपालले मिच्न त नसक्नु पर्ने हो, अहिलेसम्म त मिचेको त्यस्तो भन्ने सुनेको छैनौँ हामीले।
नेपाली कंग्रेसको 15औं नियमित महाधिवेशनको मिति नजिकिएसँगै कंग्रेसले क्रियाशील सदस्यता नवीकरणलाई तीव्रता दिएको छ। आउँदो असोजमा कंग्रेसको 15औं महाधिवेशन हुँदैछ, जसका लागि कंग्रेसले डिजिटल माध्यमबाट क्रियाशील सदस्यता नवीकरण गर्ने कार्यलाई द्रुत गतिमा अघि बढाएको हो। रुष्ट देखिएका पूर्व सभापति शेरबहादुर देउवा समूहका नेताहरूलाई संवादमा आउन पनि कंग्रेसले आग्रह गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले क्रियाशील सदस्यता नवीकरणको कार्यलाई तीव्रता दिएको छ। आगामी असोज महिनामा तोकिएको 15औं नियमित महाधिवेशनको तयारीलाई तीव्र बनाउँदै कांग्रेसले क्रियाशील सदस्यता टुङ्ग्याउने कामलाई तीव्रता दिएको हो। नेपाली कांग्रेसको हाल 8 लाख भन्दा बढी क्रियाशील सदस्यता रहेका छन्। नयाँ थपिएका क्रियाशील सदस्य र पुराना क्रियाशील सदस्यहरूको सदस्यता अद्यावधिक गर्दै गर्दा अझ बढी सदस्य थपिने कांग्रेसको अनुमान छ। तर दुई धारमा देखिएको कांग्रेसमा क्रियाशील सदस्यता अद्यावधिकमै समस्या देखिरहेको छ। विशेष महाधिवेशनबाट आएको सभापति गगन थापालाई आधिकारिक कांग्रेसको मान्यता सर्वोच्च अदालतले दिएपछि पूर्व सभापति शेरबहादुर देउवा निकटका नेताहरूले समानान्तर गतिविधि समेत अगाडि बढाउँदै लगेका छन्। तर पार्टी सभापति थापाले 15औं नियमित महाधिवेशनको कार्यतालिकालाई अगाडि बढाउँदै लगेका छन्। पहिलो चरणमा क्रियाशील सदस्यता नवीकरणलाई तीव्रता दिएको र अध्यावधिक अन्तिम चरणमा पुगेको महामन्त्री गुरुराज घिमिरे बताउँछन्।
अहिले हामी महाधिवेशनको चाहिँ लगभग लगभग एकदमै नजिक अग्रसर भइराखेका छौँ, नजिक भनौँ न निकट चाहिँ छौँ हामी। र महाधिवेशनका लागि चाहिँ आवश्यक पर्ने क्रियाशील सदस्यको नवीकरणको प्रक्रियालाई विधानमै गरेको व्यवस्था अनुसार अद्यावधिक गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। र अद्यावधिक चाहिँ अब डिजिटल प्रणालीमा लैजाने होइन, अब नवीकरण भनेको पनि अद्यावधिकै हो, तर यसलाई डिजिटल प्रणालीमा लाने र क्रियाशील सदस्यको चाहिँ विवरण चाहिँ विस्तृत रूपमा जति सम्भव हुन्छ राख्ने। क्रियाशील सदस्यको चाहिँ सम्भव भएसम्म चाहिँ उसको ठेगाना त पहिला पनि थियो, तर ठेगाना, त्यसपछि गएर उसको टेलिफोन नम्बर, इमेल आइडी, उसको प्रोफेसनदेखि लिएर अरू व्यक्तिगत विवरणहरू पनि हामी राख्ने र त्यसलाई डिजिटलाइज गर्ने।
निवर्तमान सभापति देउवा पक्षले 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको नेतृत्वलाई 15औं महाधिवेशनमा सहभागी हुने वातावरण बनाउनु पर्ने, टुङ्गिसकेको क्रियाशील सदस्यताबारे पुनः विवाद खडा गर्न नहुने, महाधिवेशन समितिमा सबैको प्रतिनिधिमूलक सहभागिताको सुनिश्चित गर्नुपर्ने लगायतका मागहरू अगाडि सारेका छन्। त्यसो त सभापति थापाले 6 वैशाखमा गोलफुटारी स्थित निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवास पुगेर भेटघाट गरेका थिए। दुई नेताबीच भएको छलफलबारे अहिलेसम्म सार्वजनिक रूपमा केही खुलाइएको छैन। तर महामन्त्री घिमिरेले भने देउबा निकटका नेताहरूलाई आफ्ना माग स्पष्ट रूपमा राख्न र संवादमा आउन अपील समेत गरे।
नेतृत्व तहमा पार्टी सभापतिजीले कुरा गर्नुभएको छ। अब अनौपचारिक रूपमा चाहिँ कुरा भइराखेकै छ, तर अब चाहिँ बसेर चाहिँ एजेन्डामा उहाँहरूले उठाउनुभएका विषयहरूमा प्रवेश गरेर अब त्यसलाई दुवै पक्ष भनौँ न, अहिले विशेष महाधिवेशनबाट आएको नेतृत्वसँग सहमत हुन नसकेको पक्ष होइन, पार्टीको नेतृत्वभन्दा बाहिर रहेको पक्ष र पार्टी सम्हालिरहेको पक्षको औपचारिक चाहिँ कुराकानी भएर ती विषयहरूलाई चाहिँ छलफलमा ल्याएर अगाडि बढेको अवस्था चाहिँ होइन। तर के हो भने पार्टी सभापतिले 14 महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएका नेताहरू अथवा केन्द्रीय कार्य समितिमा रहनुभएका सिनियर नेताहरूसँग चाहिँ नि कुरा गरिरहेको चाहिँ अहिले अवस्था हो। यो जग जाहेरै छ, सबैले थाहा पाएकै कुरा हो।
कांग्रेसले आगामी असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा 15औं नियमित महाधिवेशन गर्ने भन्दै तयारी गरिरहेको छ। तर पछिल्लो समय कांग्रेसभित्र देखिएको विवादले कार्यकर्ताहरू नै दुई धारमा विभाजित देखिएपछि कांग्रेसभित्रको लडाकु साम्य हुनुको साटो झनै जटिल हुने सम्भावना समेत बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मनसुन सुरु हुनु अघि नै सम्भावित सडक दुर्घटना तथा विपदजन्य जोखिम न्यूनीकरणका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विशेष अभियान सञ्चालनमा ल्याएको छ। वर्षैनी मनसुनजन्य विपदका कारण हुने जनधनको क्षति कम गर्ने उद्देश्यले ट्राफिक प्रहरीले पूर्व तयारीलाई तीव्रता दिएको हो। एक रिपोर्ट।
सडक र सवारी लक्षित मनसुनजन्य विपद न्यूनीकरण अभियान 2083 को शुभारम्भ गर्दै ट्राफिक प्रहरीले मनसुनका कारण हुन सक्ने सडक दुर्घटना, डुबान, पहिरो तथा यातायात अवरोधलाई लक्षित गरी विशेष योजना कार्यान्वयनमा ल्याएको छ। अभियान अन्तर्गत नयाँ बसपार्क, कलङ्की, नागढुङ्गा, फर्पिङ, भक्तपुर लगायतका प्रमुख स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। ती सहायता कक्ष मार्फत यात्रु तथा चालकलाई मौसमको अवस्था, सडकको वर्तमान स्थिति, जोखिमबारे समयमै जानकारी उपलब्ध गराइनेछ। मनसुनका बेला सडक चिप्लिने, त्यसैगरी दृश्यता कम हुने, बाढी तथा पहिरोका कारण सडक अवरुद्ध हुने जस्ता समस्याले मानव जीवन र यातायात व्यवस्थापनमा चुनौती थप्ने गरेको छ। यस्ता जोखिम न्यूनीकरण गर्दै सुरक्षित सडक संस्कृतिको विकास गर्ने उद्देश्यले अभियान सञ्चालन गरिएको ट्राफिक प्रहरीको भनाइ छ।
र विशेष गरी अब मनसुनको कारणले गर्दा चाहिँ यात्रामा रहने चाहिँ भनौँ न यात्राको क्रममा हुने यात्रीहरूलाई क्षति नहोस्, सवारी साधनमा क्षति नहोस्, मानवीय जनधनको क्षति नहोस् भन्ने हिसाबले हामीले त्यो एउटा चाहिँ अवेरनेस गराउनको लागि त्यो काम सुरु गरेका छौँ। र त्यसमा चाहिँ मनसुनजन्य विपद न्यूनीकरण को लागि चाहिँ हामीले नागरिक सहायता कक्ष भनेर चाहिँ हेल्प डेस्क स्थापना गरेका छौँ। त्यो चाहिँ विशेष गरी सडक र सवारी लक्षित कार्यक्रमहरू त्यसमा रहन्छन्।
यता मनसुनजन्य विपदका बेला खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन सरकारले पनि तयारी गरिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 134 जना गोताखोर सहित 26,219 जना सुरक्षाकर्मी तयारी अवस्थामा राखिएका छन्। आवश्यकता अनुसार तीनवटै सुरक्षा निकायका जनशक्ति देशभर परिचालन गरिने जनाइएको छ। प्राधिकरणले मनसुनजन्य विपद व्यवस्थापनका लागि राष्ट्रिय प्रतिकार्य योजना तयारी गरी कार्यान्वयनमा ल्याइसकेको छ। साथै सम्बन्धित निकायलाई जिम्मेवारी समेत तोकिसकिएको जनाइएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखासँगको समन्वयमा जोखिमयुक्त सडकमा सार्वजनिक सवारी साधन सञ्चालनको व्यवस्थापन गरिने भएको छ। बाढी तथा पहिरोको उच्च जोखिम रहेका सडक खण्डमा आवश्यकता अनुसार सार्वजनिक यातायात सञ्चालनमा अस्थायी रोक समेत लगाउन सकिने ट्राफिक प्रहरीले जनाएको छ।
नागरिकहरूलाई पनि समयमै चाहिँ उहाँहरू चाहिँ यात्रा गर्ने रुटको बारेमा चाहिँ जानकारी दिन सकियोस्, त्यहाँको मौसमको बारेमा जानकारी दिन सकियोस्, भूगोलको बारेमा जानकारी दिन सकियोस् र त्योभन्दा यात्रा सुरु गर्नुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ सजग र सतर्क गराउन सकियो भने निश्चय पनि दुर्घटनाको जोखिम हुनबाट चाहिँ बचाउन सकिन्छ भन्ने हाम्रो प्रयास हो। र त्यसैको लागि नै हामीले चाहिँ नागरिकहरूलाई सहजीकरण गर्नको लागि नै यो नागरिक सहायता कक्ष स्थापना गरेका हौँ। यसमा चाहिँ 24 घन्टा चाहिँ हाम्रा ट्राफिक प्रहरीहरू लगायत यातायात व्यवसायी साथीहरू पनि बसेर चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रदान गर्नुहुन्छ, समन्वय र सहजीकरण पनि गर्नुहुन्छ। र हामीले अहिले पहिलो चरणमा चाहिँ बस पार्कमा, त्यसै गरी नागढुङ्गामा र नागढुङ्गा, त्यस्तै गरी फर्पिङमा र साँगामा चाहिँ 4 ठाउँमा चाहिँ हामीले त्यो नागरिक सहायता कक्ष स्थापना गरेका छौँ।
वर्षेनी मनसुनजन्य विपदका कारण ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। विज्ञहरूका अनुसार समयमै पूर्व तयारी, जोखिमको सही मूल्याङ्कन तथा सम्बन्धित निकायबीच प्रभावकारी समन्वय हुन सके सम्भावित क्षति उल्लेख्य रूपमा न्यूनीकरण गर्न सकिन्छ। त्यसैले मनसुन अवधिभर नागरिक, सवारी चालक तथा सरोकारवाला निकाय सबैले उच्च सतर्कता अपनाउनु पर्ने आवश्यकता औल्याइएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
आगामी साता देशभर वर्षा, मेघगर्जन र चट्याङको सम्भावना देखिएको छ। स्थानीय वायु, पश्चिमी वायु तथा नेपालको दक्षिणतर्फ रहेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण अधिकांश भूभाग प्रभावित हुने मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको साप्ताहिक मौसम विश्लेषण अनुसार देशका विभिन्न स्थानमा अबको एक सातासम्म वर्षा हुने सम्भावना रहेको छ। एक रिपोर्ट।
आगामी साताभर देशका अधिकांश क्षेत्रमा मौसम पूर्ण रूपमा स्थिर नरहने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार स्थानीय वायु, पश्चिमी वायु तथा नेपालको दक्षिणतर्फ रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभावका कारण देशभर वर्षा, मेघगर्जन र चट्याङको सम्भावना कायम रहनेछ। आइतबार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै कोशी र बागमती प्रदेशका हिमाली तथा पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रहने अनुमान गरिएको छ। यी क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ भने उच्च हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्ने पूर्वानुमान गरिएको छ। लुम्बिनी प्रदेशका तराईका केही स्थानहरूमा हावाहुरी चल्न सक्ने चेतावनी पनि दिएको छ। मौसमविदहरूका अनुसार आइतबारदेखि मंगलबारसम्म हिमाली र पहाडी क्षेत्रमा बदलीको अवस्था कायम रहनेछ। कर्णाली, सुदूरपश्चिम, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यद्यपि तराईका अधिकांश क्षेत्रमा भने आंशिक बदलीदेखि मुख्यतया सफा मौसम रहने अनुमान गरिएको छ। महाशाखाले सार्वजनिक गरेको साप्ताहिक विश्लेषण अनुसार साताभर हिमाली, पहाडी र तराईका विभिन्न स्थानमा वर्षा हुने सम्भावना छ। विशेष गरी कोशी प्रदेशका धेरै स्थानमा तथा बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। साताको सुरुवाती दिनहरूमा कोशी, त्यसैगरी बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई क्षेत्रमा मंगलबारसम्म गर्मी केही घट्ने देखिन्छ। त्यसपछि बिहिबारसम्म केही बढ्न सक्छ। अन्य प्रदेशमा भने तापक्रममा खासै परिवर्तन हुने देखिँदैन। अब तराईको मौसमबाट कुरा सुरु गरौँ। कोशी प्रदेशका केही ठाउँहरूमा आउने बिहिबारसम्म नै मध्यमसम्मको पानी पर्ने सम्भावना छ। मध्य प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मकै तराई क्षेत्रमा मंगलबारसम्म केही ठाउँहरूमा र बुधबार र बिहिबार एक दुई ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना देखिन्छ। अब पहाडी भेगको कुरा सुरु गरौँ। बिहिबारसम्म नै कोशी प्रदेशका धेरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा पनि बिहिबारसम्म नै मध्यमसम्मको पानी पर्ने सम्भावना छ।
तराई क्षेत्र पनि मौसमी गतिविधिबाट अछुतो भने रहने छैन। कोशी प्रदेशमा साताभर तथा अन्य प्रदेशका तराई क्षेत्रमा साताको सुरुवात र मध्यतिर मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्रमा साताको सुरुवात र मध्यतिर अधिकतम तथा न्यूनतम तापक्रम केही घट्ने सम्भावना छ। तर साताको अन्त्यतिर तापक्रममा पुनः सामान्य वृद्धि हुन सक्ने मौसमविदहरूले बताएका छन्। महाशाखाका अनुसार आगामी साताभर देशको औसत तापक्रम सामान्यभन्दा केही बढी रहने सम्भावना भए पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश क्षेत्रमा वर्षा भने औसतभन्दा कम हुन सक्छ।
मंगलबारसम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा र बुधबार र बिहिबार थोरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना देखिन्छ। शनिबारसम्म कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा भारी पानी पर्ने पनि सम्भावना छ। हिमाली भेगको कुरा गर्नुपर्दा बिहिबारसम्म नै कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। मंगलबारसम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही ठाउँमा र बुधबार र बिहिबार थोरै ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना देखिन्छ। अहिले प्री मनसुनको समय भएकोले पानी पर्दा मेघगर्जन, चट्याङ, असिनासहित हावाहुरीको पनि सम्भावना हुन्छ। त्यसैले सावधानी अपनाउनुहोला। यो त भयो आउने हप्ताको मौसम पूर्वानुमान। मौसम छिनछिनमै परिवर्तन भइरहेको हुन्छ।
मौसममा आउने निरन्तर उतार चढावले कृषि क्षेत्र, सडक तथा हवाई यातायात र दैनिक जनजीवनमा प्रभाव पार्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। विशेष गरी मेघगर्जन, चट्याङ, हावाहुरी तथा सम्भावित भारी वर्षालाई ध्यानमा राख्दै आवश्यक सावधानी अपनाउन मौसमविदहरूले अनुरोध गरेका छन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
सप्तरीको राजविराज नगरपालिकाको स्वामित्वमा रहेको सरकारी अर्थात् बिटौरी जग्गाको लाल पूर्जा वितरणको माग गर्दै बिटौरी करदाता 10 दिनदेखि रिले अनसनमा बस्दै आएका छन्। विक्रम सम्वत 2016 सालमा राजविराज नगरपालिका स्थापना भएदेखि पालिकाको अधीनमा रहेको 70 बिघा बिटौरी कर लिँदै आएको छ। पालिकाको मुख्य आम्दानीको स्रोतको रूपमा रहेको 70 बिघा बिटौरी जग्गा भोग चलनकै आधारमा लाल पूर्जा दिनुपर्ने माग गर्दै पछिल्लो समय बिटौरी करदाता सशक्त आन्दोलनमै उत्रिएका छन्। एक रिपोर्ट।
राजविराज नगरपालिकामा पछिल्लो 10 दिनदेखि बिटौरी जग्गाको लाल पूर्जा माग गर्दै राजविराजका स्थानीयहरू आन्दोलनरत छन्। 2016 सालमा राजविराज नगरपालिका स्थापना भएदेखि नै राजविराजको मुख्य आयस्रोतको रूपमा राजविराजको बिटौरी जग्गा रहेको छ। उक्त जग्गाकै सन्दर्भमा विगत 10 दिनदेखि यहीँका स्थानीयहरूले बिटौरी जग्गाको लाल पूर्जा दिनुपर्छ भनेर माग गर्दै आएका छन्। उनीहरूका अनुसार बिटौरी जग्गाको लाल पूर्जा जसरी पनि दिनुपर्ने उहाँहरूको भनाइरहेको छ।
लाल पूर्जा पाउने अधिकार यति मात्रै हो। हामी 85 वर्षदेखि बसोबास गर्दैछु। सरकारले बसाएको टाउन प्लानिङ हो। सरकारले यसलाई अब बिटौरीको नाउँ दियोस्, जसको नाउँ दियोस्, हामीले लाल पूर्जा पाउनुपर्ने आधार भनेको नगरपालिकाले नापीले खोज्ने हो, हामीले खोजेर दिने होइन। हाम्रो अधिकार चाहियो हामीलाई। अरू के प्रमाण हुन्छ के प्रमाण हुँदैन भन्ने कुरा त्यो नगरपालिकाले खोज्ने हो, नापी कार्यालयले खोज्ने हो, स्थानीय सरकारले खोज्ने हो, जसले पनि खोजेर हाम्रो हक अधिकार सुनिश्चित हुने गरी हाम्रो एक सूत्रीय माग मात्रै छ, हाम्रो लाल पूर्जा पाउनु पर्यो।
राजविराज 2016 सालमा स्थापित हुँदाखेरि बिटौरी जग्गाको रूपमा नगरपालिकालाई हस्तान्तरण गरिएको थियो, बुझाइएको थियो र त्यतिखेरदेखि नै राजविराज नगरपालिकाका 70 बिघा जग्गाहरूबाट बिटौरी कर राजविराज नगरपालिकाले उठाउँदै आएको थियो। तर यति बेला यहाँका स्थानीयहरूले नै उक्त बिटौरी जग्गाको लाल पूर्जा दिनुपर्छ भनेर बताइराखेका छन्। तर कानुनी रूपमा बिटौरी जग्गाको भने लाल पूर्जा वितरणमा समस्या देखिन्छ। भूमि व्यवस्था ऐन अन्तर्गत बिटौरी जग्गा भनेको नेपाल सरकार तथा नगरपालिका वा गाउँपालिका मातहतको जग्गा सरकारी जग्गालाई परिभाषित गरिएको छ र सरकारी जग्गा व्यक्तिको नाममा गर्नलाई वा बिटौरी जग्गा व्यक्तिको नाममा गर्नलाई मन्त्री परिषदबाटै कानुन संशोधन गर्नुपर्ने कानुनविदहरू बताउँछन्। तर यहाँका स्थानीयहरूले चाहिँ बिटौरी जग्गाको समेत लाल पूर्जा दिनुपर्नेमा कम्बर कसेर लागि परेका छन्।
कानुन जतिले हामीले बनिरहेको त्यो आधारमा हामी चाहिँ दिन सक्दैनौँ। अहिले यो हाम्रो अधिकारको विषय होइन, हाम्रो भन्दा माथिको चाहिँ जबसम्म केन्द्र सङ्घले चाहिँ यसको निर्णय गर्दैन तबसम्म चाहिँ हामी चाहिँ यो बारेमा केही गर्न सक्दैनौँ।
बिटौरी कर बुझेका छौँ। जग्गाको चाहिँ स्वामित्व हाम्रो र तपाईँहरूलाई उपयोग गर्न दिएको भन्ने किसिमको अर्थ हुन्छ त्यसलाई, होइन। मैले चाहिँ सामान्य अर्थमा चाहिँ बुझ्दाखेरिको अवस्थामा हाम्रो जिन्सी शाखासँग यो बिटौरीको अर्थ के हो भन्दाखेरि राजविराज नगरपालिकाको चाहिँ स्वामित्वमा त्यो सबै 70 बिघा जग्गा थियो त्यतिखेर वितरण गर्दाखेरि, र उहाँहरू चाहिँ बसोबास गर्ने हिसाबले जुन चाहिँ प्लटिङमाथिको आफ्नो अधिपत्य चाहिँ अहिलेसम्म कायम गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ भूमि करको नाममा त्यो बिटौरी कर चाहिँ तिरेको मैले चाहिँ बुझेको छु।
16 सालमा नगरपालिका स्थापना हुँदाखेरि खास गरेर नगरपालिकामा व्यापार बिजनेस गर्नका लागि विभिन्न व्यापारीहरूलाई आह्वान गरिएको थियो। ती व्यापारीहरूमध्ये केही भारतबाट समेत आएर राजविराजमा व्यापार बिजनेस गरिराखेका थिए। व्यापार बिजनेस पछि बहाल बिटौरी कर वा बिटौरी कर नगरपालिकामा बुझाउनु पर्ने हुन्थ्यो। तर यति बेला आएर तिनीहरूले नै बिटौरी जग्गालाई आफ्नो नाममा नामसारी गर्नका लागि अनसन, धरना, सभा, जुलुस विभिन्न समयमा गर्दै आएका छन्। एकातर्फ यहाँका स्थानीयहरूले बिटौरी जग्गाको लाल पूर्जा दिनुपर्छ, वितरण गर्नुपर्छ भनेर माग गर्दै आएका छन् भने अर्कोतर्फ कानुनी अडचनका कारणले गर्दाखेरि ती बिटौरी जग्गाहरूको लाल पूर्जा बनाउनमा भने निकायहरू असमर्थ देखिन्छ।
र
बिटौरीको हक नछोडेसम्म यो हाम्रो गाउँ ब्लकको क्राइटेरिया अन्तर्गत जग्गा दर्ता गर्न मिल्दैन। किनभने बिटौरी एउटा छुट्टै हाम्रो गाउँ ब्लकको परिभाषाभित्र बिटौरी शब्द चाहिँ उल्लेख छैन। बिटौरी शब्द किन उल्लेख छैन भने बिटौरी भन्ने बित्तिकै सरकारीसँग जोडिन्छ, हैन? त्यस कारणले यो गर्नलाई हुँदैन।
राजविराजको बिटौरी जग्गा 70 बिघा मध्ये यहाँका केही भूमाफियाहरूले भने ती जग्गाहरूबाट केही व्यक्तिहरूलाई स्थानीय तहको मिलोमतोमा समेत सरकारी जग्गाको लाल पूर्जा प्रदान गरिसकेको भन्ने तथ्यहरूले समेत पुष्टि गरिराखेका छन्। खास गरेर सरकारको बिटौरी जग्गा व्यक्तिको नाममा दिनलाई सरकारले कानुनमै परिवर्तन ल्याउन आवश्यक देखिन्छ। तर राजविराज नगरपालिकाको 70 बिघा बिटौरी जग्गामा भने यति बेला भूमाफियादेखि स्थानीयहरूले समेत लाल पूर्जा बनाउनका लागि मरिहत्ते गरिराखेका छन्। बिटौरी जग्गा व्यक्तिको नाममा र लाल पूर्जा बनाउनका लागि यति बेला राजविराजको 70 बिघा जग्गा मिच्नका लागि यहाँ स्थानीय तहदेखि लिएर विभिन्न निकायहरूले चलखेल समेत गरिरहेको देखिन्छ। विक्रम सम्वत 16 सालमा नै राजविराज नगरपालिकाको स्थापना भएदेखि नै बिटौरी करको रूपमा राजविराज नगरपालिकाले कर असुल्दै आएको जग्गालाई व्यक्तिको नाममा बिटौरी जग्गा ट्रान्सफर गर्नका लागि कानुन समेत मिचिरहेको अवस्था देखिन्छ। बिटौरी जग्गाको सन्दर्भमा कि त सरकारले कानुन परिवर्तन गरेर ती जग्गाहरू व्यक्तिको नाममा ट्रान्सफर गर्न जरुरी देखिन्छ, होइन भने ती व्यक्तिहरूले जुन बिटौरी जग्गाहरूको लाल पूर्जा कानुन मिचिएर बनाइएको छ त्यस सन्दर्भमा समेत जाँचबुझ गरेर ती व्यक्तिहरूलाई कारबाही समेत गर्न आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
सरकारी अस्पताल भन्ने बित्तिकै नागरिकले चाहे जस्तो सेवा पाउन निकै कठिन हुने अस्पतालका रूपमा लिने गरिन्छ। तर ललितपुरको पाटन अस्पतालमा भने पछिल्लो केही समय यता सेवा प्रवाहमा सुधार देखिएको सेवाग्राहीले बताएका छन्। नयाँ सरकार गठन भएदेखि अस्पतालको सेवा प्रवाहमा सुधार आएको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
नेपालका सरकारी हस्पिटलहरू र बिरामीले सहजै रूपमा उपचार पाउन निकै नै गाह्रो छ भन्ने कुराहरू आम जनताको मुखबाट सुन्ने गरिन्छ। तर वास्तविक समस्या के छ भनेर हामी यो एउटा काठमाडौँ ललितपुरको निकै नै चर्चित हस्पिटल जो पाटन हस्पिटलमा आएका छौँ र यहाँ आइसक्दाखेरि बिरामीले कतिको सहज रूपमा उपचार पाइरहेका छन् र यहाँ सरकारले सरकारी हस्पिटलमा आउँदाखेरि पहिलेको भन्दा अहिले कतिको सहज रूपमा सहजीकरण भइरहेको छ भन्ने विषयमा हामी यो पाटन हस्पिटलमा छौँ। अब लागौँ यहाँका सेवाग्राहीसँग विशेष कुराकानी र उहाँहरूको समस्या सुन्नतर्फ।
त्यस्तो त समस्या छैन, त्यही हो, सरकारी अस्पताल हो, अलि अप्ठ्यारो हुन्छ।
सजिलै भन्नाले अब सजिलै हो, त्यस्तो गाह्रो ठिकै छ अहिलेसम्म त। म अब भर्खर दोस्रोचोटि भयो।
अहिले त लाइन त बस्छ होइन, सुरुमा लाइन बसेको थियो तर राम्रै भएको थियो कि एकदम पुरै सिस्टमेटिक तरिकाले भइरह। तर जे होस् सुविधा यहाँ धेरै बेटर छ।
छैन, हामीलाई त सजिलै छैन, हामीलाई सजिलै छ। अब मलाई रोग निको पारिदिनु भयो, राम्रो नै छ।
भर्खर भर्खरै हो।
यहाँ उपचार गर्नलाई निकै गाह्रो छ भन्ने कुरा छ। यहाँ डक्टरहरूले व्यवस्था गर्ने, बिरामीले चाहिँ राम्रो हेरचाह नगर्ने जस्तो कुराहरू सुन्दैछ, खास के छ तपाईँले पाउनु भएको होइन?
मलाई त थाहा छैन, म भर्खर भर्खर आएको हो, त्यस्तो केही थाहा छैन मलाई। हजुर ठिकै छ भनेर यहीँ आएको हो।
के छ समस्या?
नमस्कार, ठिक सिद्धिसक्यो। अब लाइन बस्या त बिहान 8 बजीदेखि बसेको, पालो त पाएको, अब रिपोर्ट लिनु बाँकी छ। ठिकै छ पहिलाभन्दा अलि।
अधिकांश सरकारी हस्पिटलहरू बिरामीको उपचार गर्नको लागि बिरामीले निकै नै दुःख पाएको अवस्था देखिन्थ्यो। तर आज यहाँ यो पाटन हस्पिटलमा आइसक्दाखेरि यहाँका बिरामीका समस्याहरू हामीले बुझ्यौँ र वास्तविक यही हस्पिटल जस्तै अरू नेपाल अधिराज्यभरिका सरकारी हस्पिटल पनि त्यही खालको माहौल गइदियो भने सरकार र जनताप्रतिको निकै नै सहज वातावरण हुने थियो। तर आज पनि यहाँ यो पाटन हस्पिटल जस्तै अरू विभिन्न क्षेत्रका सरकारी हस्पिटलमा बिरामीले सहजै रूपमा उपचार पाउने अवस्था छैन। तर यसको सहजीकरण सरकारले र जनताले कसरी सहजीकरण र समन्वय गर्ने भन्ने आम जनताको चासोको विषय बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
अब इकोनोमिक न्युज।
सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट आकारका हिसाबले ठूलो देखिए पनि कुल गृहस्थ उत्पादन जीडीपीको अनुपातमा भने सानै रहेको जनाइएको छ। अर्थ मन्त्रालयमा आइतबार भएको पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रगतिशील रहेको र कार्यान्वयनका लागि सरकार दृढ रहेको दावी समेत गरेका छन्। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले ल्याएको बजेट बाहिर भनिए जस्तो महत्वाकांक्षी र ठूलो आकारको नभएको दावी गरेका छन्। 21 खर्बको बजेट समय र आवश्यकतालाई हेरेर ल्याएको जिकिर गर्दै उनले भनेका छन्, बजेटको आकार र अङ्कसँग सरकार हुँदैन, कार्यान्वयनसँग हुन्छ। सरकारले बजेट कार्यान्वयन गरेरै देखाउनेछ। बजेट अघि नै सञ्चार माध्यमहरूमा सरकारले 25 खर्बको बजेट ल्याउँदैछ भनेर हल्ला मचाएर सरकारमाथि अस्वाभाविक दबाव सिर्जना गर्न खोजिएको प्रति गुनासो गर्दै अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षका प्रक्षेपित जीडीपी करिब 74 खर्ब बढी हुने र बजेट त्यसको जम्मा 28.5% मात्र रहेको भन्दै बचाउ गरेका हुन्।
जुन अहिले हल्ला छ बजेट ठुलो आयो, कहाँ 21 खर्ब भन्ने कुरा त्यो गलत हो। बजेट सानो हो। जीडीपी प्रक्षेपित जीडीपीको सापेक्षतामा जम्मा 28.5% बजेट आएको छ। हाम्रो प्रक्षेपित जीडीपी 74-58 छ। त्यो अलिकति तल पनि हुन सक्छ, अब हु नोज माथि पनि जान सक्छ, त्यो पछिको कुरा भयो। मध्यावधि संशोधनमा हामी ती कुराहरू हेरौँला। तर आजका मितिमा यो चाहिँ 30% भन्दा माथिको ट्रेन्डलाई हामीले भत्काएर अहिले त्यही पुरानो 25 देखि राज्यको क्षमता अनुकूल हुने गरेर आकारलाई, त्यसैले बजेट ठुलो होइन, जीडीपीको सापेक्षतामा सानै बजेट आएको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
उनले बजेटको आकार निर्धारण गर्दा राज्यको स्रोत, क्षमता र कार्यान्वयन पक्षलाई समेत विशेष ध्यान दिएको दावी समेत गरे। सार्वजनिक ऋण पनि अझै थप्न मिल्ने अवस्थामा रहेको बताएका अर्थमन्त्रीले जीडीपीको 42 देखि 43%कै हाराहारीमा सार्वजनिक ऋण रहे पनि कम आय भएका मुलुकहरूमा जीडीपीको तुलनामा 50% सम्म सार्वजनिक ऋण लिन सकिने तर्क गरे।
हामी सुरुमै हजारौं प्रोसेसिङ युनिटहरू, एआई प्रोसेसिङ युनिटहरू खरिद गर्दैछौँ। त्यसले दशौं हजार युवा उद्यमीहरूलाई कम्प्युट पावर, एआईको कम्प्युट पावरसम्म पहुँच दिँदैछ र यसमा हामीले छलाङ्गै मार्दैछौँ। यसमा पनि तपाईँहरू 3%मा भुल्या हुनाले त्यति यथेष्ट यता कभर गर्न पाउनु भएको छैन। ठुलो ब्रेक थ्रु हुँदैछ र विश्वस्तरीय नेपाली मूलका शोधकर्ताहरू, प्राध्यापकहरू जो एआईमा लिडिङ रिसर्चर छन्, सबै काठमाडौँ आएर उनीहरूलाई फेलोसिप दिएर हामीले त्यो काम पनि गराउँदैछौँ।
यसका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पनि सुझाव दिएको उनको भनाइ थियो। ऋण लिएर बाख्राको खोर बनाउनु भएन, तर आर्थिक विकास गर्ने कुरामा लगानी गरियो भने यो ठिक छ भनेर आइएमएफले नै भनेको उनले तर्क गरेका छन्। त्यस्तै अर्थमन्त्री वाग्लेले निजी विद्यालयले लिने शुल्क
आहारमा केही उन्नति होस्।
उनका अनुसार सरकारले ल्याएको 21 खर्ब रुपियाँको बजेटले मात्रै आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने बुझाइ गलत भएको र सरकारले निर्माण गर्ने सडक, विद्युत, शान्ति सुरक्षा तथा न्याय प्रणाली जस्ता आधारभूत संरचना र सेवाले निजी क्षेत्रको आत्मविश्वास बढाउनेछ। त्यसबाट निजी लगानी आकर्षित भई आर्थिक गतिविधि विस्तार हुने अपेक्षा सरकारको छ। वाग्लेले आगामी 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 70 खर्ब रुपियाँबाट 100 खर्ब हुँदै 150 खर्ब रुपियाँसम्म पुर्याउने लक्ष्य सरकारको रहेको दोहोर्याएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। मध्यपूर्वमा जारी तनावका बीच अमेरिका र इरान बीचको कूटनीतिक प्रयास निर्णायक मोडमा पुगेको छ। एकातिर अमेरिकाले इरानमाथिको सामुद्रिक नाकाबन्दीलाई थप कडा बनाएको छ भने अर्कोतर्फ युद्धविराम लम्ब्याउने र आणविक कार्यक्रमबारे वार्ता अगाडि बढाउने प्रयास जारी छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्तावित सम्झौताका केही महत्त्वपूर्ण बुँदामा संशोधन खोजेका छन्। एक रिपोर्ट।
अमेरिकी सेनाले इरानतर्फ प्रवेश गर्न खोजेको एउटा मालवाहक जहाजमाथि कारवाही गरेको जनाएको छ। अमेरिकी केन्द्रीय कमान्डका अनुसार गाम्बियाको झण्डा बोकेको उक्त जहाजले इरानको बन्दरगाहमा प्रवेश गर्ने प्रयास गरेपछि 20 भन्दा बढी पटक चेतावनी दिइएको थियो। चेतावनीको व्यवस्था गरेपछि जहाजको इन्जिन कक्षलाई लक्षित गरी क्षेप्रास्त्र प्रहार गरिएको अमेरिकी दावी छ। हाल उक्त जहाज ओमानको खाडी क्षेत्रमा चल्न नसक्ने अवस्थामा रहेको छ। अमेरिकी सेनाले अझै जहाज आफ्नो नियन्त्रणमा नलिएको जनाइएको छ। नाकाबन्दी लागू भए यता इरानतर्फ जान खोजेका 6वटा जहाज रोकिएको र 116वटा जहाजलाई मार्ग परिवर्तन गर्न बाध्य पारिएको अमेरिकी पक्षको भनाइ छ।
इरानले हर्मुज जलमार्ग क्षेत्रमा आवागमन प्रभावकारी रूपमा बन्द गरेपछि अमेरिकाले अप्रेल 17 देखि समुद्री नाकाबन्दी लागू गरेको थियो। विश्वकै महत्त्वपूर्ण ऊर्जा ढुवानी मार्ग मानिने हर्मुजमा उत्पन्न तनावले तेल, ग्यास र मलको आपूर्तिमा समेत असर पारेको छ। यता युद्ध अन्त्य गर्ने उद्देश्यसहित अमेरिका र इरान बीच 60 दिनका लागि युद्धविराम लम्ब्याउने तथा आणविक कार्यक्रमबारे वार्ता अघि बढाउने प्रारम्भिक समझदारी पत्र तयार भएको छ। तर उक्त प्रस्ताव अझै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अन्तिम स्वीकृतिको प्रतीक्षामा रहेको छ। व्हाइट हाउसको सिचुएसन रूममा भएको 2 घण्टे उच्चस्तरीय बैठकमा ट्रम्पले वार्ता टोलीलाई केही महत्त्वपूर्ण बुँदामा संशोधन गर्न निर्देशन दिएको बताइएको छ। विशेष गरी इरानको उच्च प्रशोधित युरेनियम, आणविक कार्यक्रमको भविष्य र हर्मुज जलमार्ग निर्बाध जहाज आवागमन सुनिश्चित गर्ने विषयमा थप स्पष्टता खोजिएको छ। प्रस्तावित मस्यौदा अनुसार इरानले भविष्यमा आणविक हतियार विकास नगर्ने प्रतिबद्धता जनाउनु पर्नेछ भने समृद्ध युरेनियमको व्यवस्थापनबारे विस्तृत वार्ता हुनेछ। यसको बदलामा अमेरिकाले केही प्रतिबन्ध हटाउने र विदेशमा रोक्का रहेको इरानी सम्पत्तिको एक हिस्सा फुकुवा गर्ने विषयमा छलफल गर्नेछ। सम्झौताको सबैभन्दा चर्चित पक्ष भने इरानका लागि प्रस्ताव गरिएको 300 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय लगानीको हो। इरानी पक्षले यसलाई युद्धपछिको पुनर्निर्माण कार्यक्रमका रूपमा हेरेको छ भने अमेरिकी अधिकारीहरूले प्रत्यक्ष क्षतिपूर्ति नभई लगानी प्रवर्धनको माध्यम भएको बताएका छन्। कतार जस्ता तेस्रो मुलुक मार्फत कोष सञ्चालन गर्न विकल्पमाथि समेत छलफल भइरहेको जनाइएको छ। प्रस्ताव अनुसार हर्मुज जलमार्गबाट हुने अन्तर्राष्ट्रिय ढुवानी पुनः सञ्चालन गरिनेछ। इरानले 30 दिनभित्र समुद्री मार्गमा राखिएका विस्फोटक सामग्री हटाउने छ भने व्यापारिक आवागमन सहज भएपछि अमेरिकाले नौसैनिक नाकाबन्दी फिर्ता लिनेछ। तर कूटनीतिक प्रयाससँगै सैन्य दबाव पनि जारी छ। सिङ्गापुरमा आयोजित संवादमा अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले वार्ता असफल भएमा अमेरिका पुनः सैन्य कारवाही गर्न तयार रहेको चेतावनी दिएका छन्। यसको जवाफमा इरानका प्रमुख वार्ताकार मोहम्मद बाघेर गालिबाफले अमेरिकामाथि विश्वास गर्न नसकिने बताएका छन्। उनले कुनै पनि सम्झौताका लागि इरान हतारमा नरहेको स्पष्ट पारेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। क्रिकेटमा लगातार सुधारोन्मुख रहेको नेपाली पुरुष टोलीले एसियाली छनौट खेलमा पहिलो जित निकालेको छ। चीनसँगको खेलमा कुशल भुर्तेलको 6 बलमा 6 छक्काको कीर्तिमानी प्रदर्शनसँगै नेपालले पहिलो जित निकालेको हो भने चीनसँगै खेलेको महिला टोलीले हार बेहोरेको छ। हारसँगै एसियाली खेल खेल्ने अवसरबाट महिला टोली वञ्चित भएको छ। एक रिपोर्ट।
लगातार सुधारोन्मुख देखिएको नेपाली पुरुष क्रिकेटले आइतबार अर्को कीर्तिमान कायम गरेको छ। कुशल भुर्तेलको एकै ओभरमा 6 छक्का प्रहारको कीर्तिमान सहित नेपालले एसियाली खेलकुद एसियाडको छनौटको पहिलो खेलमा उत्कृष्ट सुरुवात गरेको छ। सिंगापुरको सिंगा ओभल मैदानमा नेपालले चीनलाई 221 रनको विशाल रन अन्तरले हराएको हो। कमजोर देखिएको चीन 19.2 ओभरमा 92 रनमा अल आउट हुन पुगेको थियो। नेपालको जितमा कैयौं कीर्तिमान बनेका छन्। ओपनर कुशल भुर्तेलले 43 बलमा 129 रन बनाए। एक ओभरमा 6 छक्का हानेर उनले दुर्लभ कीर्तिमान समेत आफ्नो नाममा थपेका छन्। कुशल नेपालका लागि T20 अन्तर्राष्ट्रिय खेलमा 2 शतक प्रहार गर्ने पहिलो खेलाडी पनि बनेका हुन्। कुशल भुर्तेलले बाहेक कुशल मल्लले अभिजित 85 रन र रोहित पौडेलले अभिजित 69 बनाएपछि नेपालले 313 रनको विशाल स्कोर जोडेको थियो, जुन T20 अन्तर्राष्ट्रिय क्रिकेटको चौथो उच्च स्कोर पनि हो। यसअघि नेपालले नै मंगोलिया विरुद्ध एसियाडमा नै 314 रन बनाएको थियो। चीनका लागि 3 जना ब्याटरले मात्र दोहोरो अङ्कमा रन बनाए। नेपालका लागि कुशल मल्लले 3 तथा सोमपाल कामी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिएका थिए। छनौटको दोस्रो खेलमा बिहिबार नेपाल मलेसियासँग खेल्नेछ। उक्त खेल जितेमा नेपाल एसियाडका लागि छनौट हुनेछ। यता चीनसँग DL प्रणालीमा 5 विकेटले पराजित भएपछि राष्ट्रिय महिला क्रिकेट टोलीको जापानमा हुने 20औं एसियाली खेलकुद एसियाडमा सहभागिता जनाउने मौका गुमेको छ। वर्षाका कारण 7 ओभरमा घटाइएको खेलमा नेपालले पहिलो ब्याटिङ गर्दै खराब सुरुवात गरेको थियो। 5 विकेट गुमाउँदै 50 रन मात्र बनाए पनि पुनः वर्षा भएपछि चीनले 43 रनको लक्ष्य पाएको थियो। चीनको जितका लागि अन्तिम बलमा चौक्का प्रहार गर्दै काई युजीले खेल समाप्ति गरेकी थिइन्।
ब्याटिङ गर्ने क्रममा नेपालले लगातार विकेट गुमाउन पुग्दा 5 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। कविता कुँवरले अभिजित 22 रन बनाएर नेपालको इनिङ उकासेकी थिइन्। रिया शर्मा विपक्षीलाई रोक्न भरपूर प्रयास गरिन्। उनले एकै ओभरमा 3 विकेट लिए पनि तर ती प्रयास जितका लागि पर्याप्त भएनन्। यसअघि लिग चरणमा नेपालले चीनलाई 19 रनले हराएको थियो। अघिल्लो दिन मलेसियासँग 2 विकेटले पराजित भएपछि नेपाल सिधै एसियाडमा छनौट हुने अवसरबाट चुकेको हो। तेस्रो स्थानका लागि भएको आइतबारको खेल पनि हारेपछि महिला टोली एसियाड खेल्ने अवसरबाट चुकेका हुन्। नेपाललाई पराजित गर्दै चीन छनौट हुने तेस्रो टोली बनेको छ। यसअघि छनौट खेलको फाइनलमा पुगेको थाइल्यान्ड र मलेसियाले एसियाडको स्थान पक्का गरिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संसदमा प्रधानमन्त्रीको पहिलो सम्बोधन विवादित। नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति चर्को आलोचना। नेपालले मिचेको भूमिबारे स्पष्ट पार्न विपक्षीको माग।
प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम र सरकारका काम कारबाहीप्रति विपक्षी सांसदहरूले जनाए गम्भीर आपत्ति। संसदीय गरिमा र नियमावलीको मर्म विपरीत सदन चलाइएको आरोप।
आकारका हिसाबले बजेट ठूलो देखिए पनि जीडीपीको अनुपातमा सानै रहेको अर्थमन्त्रीको जिकिर। बजेट प्रगतिशील रहेको र कार्यान्वयनका लागि सरकार दृढ रहेको दावी।
मध्यपूर्वमा जारी तनावका बीच अमेरिका र इरान बीचको कूटनीतिक प्रयास निर्णायक मोडमा। अमेरिकी राष्ट्रपति ट्रम्पले खोजे सम्झौताका महत्त्वपूर्ण बुँदामा संशोधन।
र एसियाली छनौटको पहिलो खेलमा नेपाली पुरुष क्रिकेट टोलीद्वारा चीन 221 रनले पराजित। चीनसँगै पराजित भएको महिला टोली भने एसियाली खेल खेल्नबाट वञ्चित।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।